सबैलाई समय दिनु। Hallelujah.
Thank you so much. Praise the Lord. Shalom everyone. सबैलाई जय मसीह भन्न चाहन्छु। आजको दिनसम्म हजुरहरू सबैजनाले आफआफ्नो प्रार्थनामा हैन मलाई कभर गर्नुभएको कारणले फेरि म यसरी तपाईहरुको सामने आउन सकेको छु। प्रेज the lord है, परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो शोभा नानुले पनि ओपनिङ प्रेयर गरेर एकदमै शक्तिशाली वचन सेयर गर्नुभएको छ। उहाँको वचन र मेरो प्रार्थनाको वचन है एउटै परेको छ। प्रेज the lord. परमेश्वरले हामी दुवैजनालाई एउटै वचन देखाउनु भएको छ। अनि म धन्यवाद भन्न चाहन्छु हाम्रो पास्टर भाइ शुभमलाई है, कस्तो राम्रो भन्नुभयो उहाँले, यस्तो मिठो शब्द उहाँले प्रयोग गर्नुभयो है। यो हाम्रो यो ग्लोबल इन्टरसेसरीको जुन प्लेटफर्म छ त्यो चाहिँ परमेश्वरको एउटा धड्कन हो हैन, जहाँ चाहिँ परमेश्वरको धड्कनलाई हामी सुन्न सक्छौँ। यो एउटा चौतारी हो भन्नुभयो। अनि कस्तो हृदय छोयो है, किनभने परमेश्वरले यहीँबाट आफ्नो वचनहरू आफ्नो जन सामु चाहिँ पुर्याउनुहुन्छ। प्रेज the lord है। अनि एस्थर बहिनीलाई पनि म धन्यवाद भन्न चाहन्छु, उहाँले अगुवाईको प्रार्थना गरिसक्नु भएको छ। अनि वचनको लागि एउटा परमेश्वरले वचन दिनुभएको छ कलस्सी 4:12, त्यो प्रार्थना गरेर परमेश्वरको अगुवाई फेरि हामी जीवनमा माग्नेछौँ। अनि विशेष धन्यवाद पास्टर डेभिड दाजुले यो समय मलाई दिनुभएको छ। अनि अरू पास्टरहरू पनि हुनुहुन्छ भने सबैलाई धन्यवाद भन्न चाहन्छु। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। कलस्सी 4:12 कस्तो शक्तिशाली वचन छ। प्यारो प्रभु येशू, हामी फेरि पनि एकदमै नम्र भएर प्रभु हामी तपाईँको अगाडि आउँदछौँ। प्रभु तपाईँले हामीलाई लिनुभएको होस्। अनि कलस्सी 4:12 भनेको जस्तै साँच्चै नै प्रार्थना गर्दा एउटा सङ्घर्षले हामी प्रार्थना गर्छौँ मानिसहरूको लागि, ताकि मानिसहरू आत्मिकी रूपमा परिपक्व हुन सकेको होस् अनि उनीहरूले परमेश्वरको के छ इच्छा उनीहरूको जीवनमा उनीहरूले बुझ्न सकेको होस्। प्रभु तपाईँको इच्छा खोज्नु, बुझ्नु, परिपक्व हुनु अनि सङ्घर्ष गरेर प्रभु हामी मानिसहरूको लागि प्रार्थना गर्नु हाम्रो जीवनको यही नै उद्देश्य हो प्रभु। अनि त्यो उद्देश्य हामीबाट, हामी प्रत्येक मण्डलीको परिवारको एक एक जनबाट तपाईँले पुरा गर्नुभएको होस्। सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित रहनुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. हुन्छ, आज हामी पहिलो राजा है, पहिलो राजाको 1 हामी हेर्नेछौँ। 1:1 देखि 53 सम्म हो, तर अहिले चाहिँ 52बाट म सेयर गर्छु। तपाईँहरू सबैजनाले आफआफ्नो बाइबल ओपन गर्नुहोस्, खोल्नुहोस् है। आफ्नो बाइबलबाट हामीले जहिले पनि हेर्नुपर्छ वचनहरू। अनि बाइबल जसले पढ्न जान्नुहुन्न उहाँहरूले चाहिँ स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। प्रेज the lord है। मेन भर्स चाहिँ पहिलो राजा 1:52 हो, तर हामी 1:1 देखि 53सम्म आज हामी हेर्नेछौँ। शोभा स्लाइड देखेको छ है? Thank you. हुन्छ, पहिलो राजा 1:52 यस्तो लेखेको छ, सोलोमनले जवाफ दिए, यदि उनले आफूलाई एक योग्य मानिस हुन् भनी प्रमाण दिन सके भने उनको कपालको एउटा केस पनि भुइँमा खस्ने छैन, तर उनमा दुष्टता पाइयो भने उनी निश्चय नै मारिनेछ। हालेलुया है। यो चाहिँ सोलोमन राजाले आफ्नो दाजु अदोनियालाई भन्नुभएको हो। तपाईँहरू कतिजनाले अदोनिया भनेर चाहिँ सुन्नुभएको छैन होला, कतिजनाले सुन्नुभएको छ होला। धेरैजसो चाहिँ हामी अम्नोनको बारेमा, अब्सालोमको बारेमा हैन, सोलोमनको बारेमा हामी वचनमा हेर्दै आएका छौँ। तर हामी आज अदोनियाको बारेमा, जो चाहिँ दाउद राजाका छोरा हुनुहुन्थ्यो है, उहाँको बारेमा आज हामी वचनबाट हेर्नेछौँ। प्रेज the lord है। अनि म अलिकति पृष्ठभूमिमा जान चाहन्छु। यो वचनमा चाहिँ कस्तो हुन्छ भने दाउद राजाको शासनकालको यो अन्तिम घटना हो है। अनि दाउद राजा हामी यहाँ हेर्न सक्छौँ चित्रमा हैन, एकदमै वृद्ध भइसक्नु भएको हुन्छ है, किनभने उहाँको उमेर एकदमै ढल्किसकेको हुन्छ हैन। अनि उहाँ चाहिँ एकदमै कमजोर पनि भइसक्नु भएको हुन्छ हैन, अनि अस्वस्थ पनि हुन्छ है। अनि उहाँलाई चाहिँ बाइबलमा के लेखिएको छ भने कति लुगाहरू ओढाइदिँदाखेरि पनि हैन उहाँ तात्नु हुँदैन थियो भनेर लेखेको छ कि है। भनेपछि उहाँको शरीरमा त्यो जुन हिट ल्याउने काम हुन्छ नि, तापक्रम बढाउने हैन, अनि शरीरलाई तातो गर्ने क्षमता नै राजा दाउदले चाहिँ गुमाइसक्नु भएको अवस्था त्यतिखेर थियो हैन।
अनि अब राजा दाउदलाई चाहिँ कसरी न्यानो पार्ने त भनेर हैन मानिसहरूले चाहिँ एउटा उपचार खोज्ने हैन, एउटा उपाय खोज्ने क्रममा चाहिँ त्यति बेलाको चाहिँ उपचारको प्रथा अनुसार चाहिँ एउटा कन्या केटी खोज्ने हैन, अनि त्यसपछि चाहिँ उहाँलाई एउटा परिचारिका है, एउटा केयर गिभर भनौँ न हैन, उहाँको सबै हेरविचार गर्ने एउटा कन्या केटी चाहिँ उहाँलाई चाहिँ उपलब्ध गराउने भनेर चाहिँ सबैजनाले चाहिँ एउटा निर्णय लिँदछ कि है। अनि त्यस पछाडि चाहिँ सम्पूर्ण इजरायलमा चाहिँ त्यो कन्या केटीको खोजी हुन्छ हैन। अनि अविवाहित एउटा सुन्नमी स्त्री है, जसको नाम चाहिँ अभिषेक हुन्छ है। अनि यहाँ हेर्न सक्छौँ यो अभिषेक हुन्छ, एकदमै सुन्दरी हुन्छ, एकदमै राम्री हुन्छ। अनि उहाँ राम्री मात्र होइन, उहाँमा चाहिँ एउटा परिचारिका हुने गुणहरू पनि हुन्छ, भनेको मान्छेको स्याहार सुसार गर्ने हैन, अनि हेरविचार गर्ने, त्यो सबै गुण भएको एउटा केटी चाहिँ भर्खरको तरुनी केटी अविवाहित चाहिँ खोज्छ। अनि खोजेर चाहिँ राजा दाउदकोमा चाहिँ ल्याउँदछ हैन। अनि उहाँले चाहिँ राजा दाउदलाई चाहिँ के गर्नुपर्ने भन्दाखेरि रुङ्नुपर्ने हैन, अनि त्यसपछि उहाँलाई सेवा गर्नुपर्ने, उहाँको हेरविचार गर्नुपर्ने, त्यति मात्र नभएर राजालाई तातो बनाउनको लागि उहाँसँग सुत्नुपर्ने है, त्यस्तो चाहिँ गर्नुपर्ने अभिषेकको चाहिँ एउटा काम हुन्छ है। यो काम सुन्दाखेरि एकदमै अनौठो लाग्छ होला तपाईँहरूलाई है, तर उहाँको चाहिँ त्यही नै काम हुन्छ। तर बाइबलमा लेखिएको छ दाउद राजाले चाहिँ उहाँसँग अभिषेकसँग चाहिँ सहवास गर्नु भएन भनेर लेखेको छ, किनभने राजा दाउद एकदमै दुर्बल भइसक्नु भएको, एकदमै कमजोर भइसक्नु भएको अवस्था हुँदछ। हालेलुया। सो यहाँ हामी हेर्न सक्छौँ उहाँ बेतसेवा हुनुहुन्छ, उहाँ नातान अगमवक्ता हुनुहुन्छ, अनि उहाँ अभिषेक है, उहाँले चाहिँ एकदमै टेक केयर गर्ने, राजा दाउद एकदमै कमजोर भइसक्नु भएको, अनि उहाँसँगै सुतिदिने ताकि त्यो हिटले गरेर, तातोले गरेर राजा दाउद चाहिँ तातो हुने। हालेलुया। अनि मैले भनिहालेँ राजा दाउदको छोराहरूको विषयमा हामीले अम्नोनको बारेमा सुनेका छौँ हैन। अम्नोन चाहिँ राजा दाउदको चाहिँ अब जेठो छोरा हैन, तर अम्नोनले चाहिँ तामार है आफ्नै बहिनी लाई चाहिँ एकदमै मन पराएर अनि त्यसपछि बलात्कार गर्छ हैन। अनि त्यो गरेपछि चाहिँ एउटा भोज बोलाएर चाहिँ अब्सालोमले है त्यो चाहिँ बदला लिनको लागि, जो तामारको चाहिँ दाजु हुन्छ, अब्सालोमले चाहिँ के गर्छ त अम्नोनलाई चाहिँ छुरा हिर्काएर चाहिँ मारिदिन्छ हैन। हामीलाई थाहा छ उहाँ जेठो छोरा, माइलो दानियल, अनि साइलो चाहिँ अब्सालोम हुन्छ। अब यो अब्सालोमले पनि के गर्छ त राजा दाउदलाई आफ्नै बुवालाई चाहिँ के गर्छ त सिंहासनको लागि खेदेको खेदे गर्छ। हामी सबैलाई थाहा छ है। अनि उहाँको कपाल एकदमै लामो हुन्छ, उहाँले कपाल काट्दाखेरि लगभग 2 केजीभन्दा बढी हुन्छ भनेर भनेको छ बाइबलले हैन। अनि एकदमै सुन्दर युवक, उहाँमा खोट लाउने ठाउँ नै छैन भनेर भनेको छ नि त हैन। अनि लास्टमा हामी हेऱ्यौँ भने हैन अब्सालोम चाहिँ एउटा फलाटको रूपमा हैन तुलुङ्ग झुन्डेर चाहिँ उहाँ के गर्नुहुन्छ त पछि योआबले चाहिँ उहाँलाई धनुर्बाण प्रहार गरेर हैन धनुष हानेर तीरहरूको वर्षा गरेर चाहिँ उहाँको हत्या गरेको हुन्छ है। अनि यसरी हामी देख्न सक्छौँ आफ्नो दाजुहरू, ज्येष्ठ दाजु अम्नोन, त्यसै गरेर साइलो अब्सालोम हैन, उनीहरू मरिसकेपछि अब यो काहिलो चाहिँ को हुन्छ त अदोनिया भन्ने हुन्छ, काहिलो है फोर्थ। अनि यो अदोनियाले चाहिँ आफ्नो ज्येष्ठ दाजुहरू मरेको कारणले हैन अब चाहिँ उहाँले चाहिँ मनमा के सोच्नुहुन्छ भने म नै अब चाहिँ इजरायलको चाहिँ राजा हुनेछु है। सबैले अदोनिया भनौँ त, अनि त्यो याद हुन्छ नाम है अदोनिया है। अनि उहाँले चाहिँ के सोच्नुहुन्छ म नै अब यो इजरायलको चाहिँ राजा हुनेछु भनेर चाहिँ आफूले आफूलाई चाहिँ अघि सार्छ। अनि त्यति मात्र होइन, अदोनियाले केही एकदमै गलत कार्यहरू चाहिँ गर्नुहुन्छ। फर्स्ट चाहिँ उहाँले के भने त्यो सिंहासनलाई कब्जा गर्ने उद्देश्य उहाँको त्यो एकदमै स्वार्थीपूर्ण हुन्छ। अनि त्यो उद्देश्य राखेर उहाँले चाहिँ के गर्नुहुन्छ भने 50जना मानिसहरूलाई चाहिँ हैन आफ्नो अघि अघि हिँड्न चाहिँ लाउनुहुन्छ है। अनि त्यसै गरेर उहाँले चाहिँ घोडचडीहरू पनि आफ्नो अघि अघि हिँड्नको लागि तयार गर्नुहुन्छ, रथहरू समेत पनि उहाँले चाहिँ तयार गर्नुहुन्छ ताकि उहाँको अघि अघि दौडोस् अनि मानिसहरूको दृष्टिमा चाहिँ उहाँको चाहिँ एकदमै इज्जत होस् भनेर चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ भने आफूले आफूलाई त्यस्तो किसिमले इजरायलको अब म नै राजा हो भनेर चाहिँ उहाँले आफूले आफूलाई तयार गर्नुहुन्छ है। अनि सेकेन्डमा चाहिँ दाउदको कर्मचारीहरू हुन्छ, जस्तै योआब भयो, अबियाथार भयो है, उहाँहरू चाहिँ कर्मचारीहरू हुन्छ।
अनि त्यो कर्मचारीहरूलाई चाहिँ आफूतिर चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त, ल्याउनुहुन्छ। तपाईँहरूले यो नकोरिदिनुहोस् है, डिभाइस नचलाइदिनुहोस् प्लिज। यो कोर्नु भयो भने एकदमै अप्ठ्यारो हुन्छ है, डिभाइसहरू नचलाइकन बसिदिनुहोस् है। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने आफ्नै बुवाको होइन सल्लाहकारहरू अनि कर्मचारीहरूलाई चाहिँ आफूतिर चाहिँ उहाँले ल्याएर होइन उनीहरूलाई चाहिँ आफ्नो पदको चाहिँ दुरुपयोग गर्न लाउनुहुन्छ है। अनि तेस्रोमा चाहिँ उहाँले के गलत काम गर्नुहुन्छ भने अदोनियाले यहाँ जोहेलेथ भन्ने यहाँ ढुङ्गामा लेखिएको छ नाउँ, तपाईँहरूले हेर्नुहोला, जोहेलेथ भनेको छ। अनि यो ढुङ्गामा चाहिँ के गर्नुहुन्छ भने उहाँले भेडाहरू, गाई गोरुहरू होइन, अनि पोसिएको बाछोहरू है उहाँले ल्याउनुहुन्छ अनि त्यसलाई चाहिँ बलिदान चढाउनुहुन्छ। अनि आफ्नो पक्षमा हुने सबै व्यक्तिहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ त, भोजमा चाहिँ निमन्त्रणा गर्नुहुन्छ। अनि यो बलिदान होइन कुनै रिलिजियस फङ्सन हुँदैन के, कुनै धार्मिक कार्यको लागि बलिदान दिएको हुँदैन, तर आफूले आफूलाई अरू मानिसहरूको लागि होइन एकदमै प्रभाव पार्नको लागि अनि आफ्नो पक्षमा मानिसहरू बटुल्नको लागि चाहिँ उहाँले चाहिँ यो के गर्नुहुन्छ त, मोटा मोटा पशुहरू होइन, बाछोहरू, गाईहरू सबै के गर्नुहुन्छ त उहाँले, गाई गोरुहरू चाहिँ उहाँले बलिदान चढाउनुहुन्छ। अनि सबै राजकुमारहरू, भाइहरू जति छ सबलाई बोलाउनुहुन्छ होइन। अनि राजकीय यहुदाको सबै राजकीय अधिकारीहरूलाई पनि उहाँले बोलाउनुहुन्छ, निम्तो दिनुहुन्छ। तर नातान अगमवक्तालाई उहाँले बोलाउनुहुन्न, अनि आफ्नो भाइ सोलोमनलाई बोलाउनुहुन्न, अनि बनायाह भन्ने एकजना व्यक्तिलाई चाहिँ उहाँले बोलाउनुहुन्न, अनि विशेष अङ्गरक्षकहरूलाई पनि उहाँले चाहिँ त्यो भोजमा चाहिँ निमन्त्रणा दिनुहुन्न। हालेलुया। यो सबै कुराहरू चाहिँ नातान अगमवक्ताले चाहिँ हेरिराख्नु भएको हुन्छ। नातान अगमवक्ता हामी सबैलाई थाहा छ, जब बेतसेवासँग होइन दाउद राजाले चाहिँ पाप गर्नुभएको थियो होइन, अनि त्यतिखेर चाहिँ नातान अगमवक्ताले नै दाउद राजालाई पापको बारेमा बताउनु भएको थियो होइन। अनि त्यो नातान अगमवक्ताले चाहिँ के गर्नुहुन्छ भने बेतसेवा होइन, जो सोलोमनको आमा हुन्छ, अनि उहाँलाई गएर चाहिँ भेट्नुहुन्छ होइन। अनि भेटेर चाहिँ एउटा परमेश्वरीय सल्लाह चाहिँ दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, यदि होइन अदोनिया राजा भयो भने होइन बेतसेवा र त्यसै गरेर सोलोमनको ज्यान चाहिँ जोखिममा पर्न सक्छ होइन। किनभने पहिला प्राचीन कालमा चाहिँ के हुन्थ्यो भने नयाँ राजाहरू नियुक्त भयो भने होइन सिंहासनमा जति पनि उहाँको शत्रु मानिसहरू छ होइन, आफ्नो पक्षमा नभएको व्यक्तिहरूलाई चाहिँ निमठ्यान्न पारेर चाहिँ मार्ने प्रचलन थियो है। अनि नातान अगमवक्तालाई चाहिँ परमेश्वरले चाहिँ यो कुरा भन्न लगाउनु भयो बेतसेवाकोमा गएर, सोलोमनको आमाकोमा गएर, कि परमेश्वरले त सोलोमनलाई अभिषेक गर्ने भन्नुभएको हो दाउदपछि होइन, भनेपछि अदोनियाले चाहिँ यस्तो किसिमको षड्यन्त्रहरू गरिरहेको छ, अनि त्यसको लागि चाहिँ तपाईँले चाहिँ राजा दाउदलाई चाहिँ गएर भेटेर चाहिँ यो सबै कुराहरू चाहिँ तपाईँले यही समयमा चाहिँ भन्नुपर्छ भनेर चाहिँ उहाँले एउटा परमेश्वरीय सल्लाह दिनुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ बेतसेवा जानुहुन्छ दाउद राजाकोमा होइन, अनि उहाँलाई निहुरेर चाहिँ एकदमै साष्टाङ्ग दण्डवत गर्नुहुन्छ होइन। अनि गर्नु भएपछि उहाँले बिस्तारै होइन उहाँले सबै कुराहरू नातान अगमवक्ताले भन्नुभए जस्तै, सिकाउनु भएको जस्तै सबै कुराहरू उहाँले भन्नुहुन्छ। परमेश्वरको नाउँमा होइन तपाईँले चाहिँ शपथ खाएर होइन सोलोमनलाई चाहिँ राजा बनाउँछु भनेर भन्नुभएको होइन तपाईँले होइन, तर अदोनियाको बारेमा तपाईँलाई थाहा छ कि छैन? उसले चाहिँ घोडचडीहरू तयार गरेको छ, मानिसहरू 50 जनालाई अघि अघि हिँड्न लगाएको छ होइन। त्यसै गरेर जोहेलत ढुङ्गामा चाहिँ उसले पशुहरू बलिदान दिएको छ होइन, जबकि त्यो कुनै रिलिजियस फङ्सन होइन, कुनै धार्मिक कार्य होइन होइन। अनि तपाईँको साथीहरू योआब, अबियाथर सबैलाई चाहिँ होइन उनीहरूको आफ्नो पदबाट चाहिँ उनीहरूको निष्ठा, जुन निष्ठाले उनीहरूले काम गरिरहेको थियो त्यो कामहरूबाट अलग गरेको छ होइन। अनि त्यसै गरेर अगमवक्ता नातान र सोलोमनलाई चाहिँ त्यो भोजमा चाहिँ होइन, त्यो राजकीय भोजमा चाहिँ निमन्त्रणा गरेको छैन होइन।
के तपाईँले अदोनियालाई नै राजा घोषणा गर्न लाग्नु भएको हो र भनेर चाहिँ उहाँले चाहिँ दाउदलाई एकदमै नम्र भएर चाहिँ बेतसेबाले चाहिँ भन्नुहुन्छ है। अनि त्यो भन्दै गर्दाखेरि है अनि नातान अगमवक्ता पनि भित्र आउनुहुन्छ। ठ्याक्कै त्यही समयमा म आउँछु भनेर भन्नुभएको हुन्छ। अनि उहाँको कुरालाई, बेतसेबाका कुरालाई चाहिँ कन्फर्म गर्नलाई चाहिँ उहाँभित्र आउनुहुन्छ। अनि त्यतिखेर यो कन्या केटी जुन अभिषेक छ उसले चाहिँ हेरविचार गरिरहेको हुन्छ दाउदको। अनि यो बेतसेबा भयो। अनि नातान अगमवक्ता आएर पनि तपाईँले के साँच्चै नै अदोनियालाई नै राजा घोषित गर्नुभएको हो र भनेर त्यसरी चाहिँ उहाँले चाहिँ दाउदलाई चाहिँ सोध्नुहुन्छ हैन। अनि सोध्नु भएपछि अनि दाउदले सबै कुराहरू थाहा पाएपछि ल तिमी चाहिँ प्रभुको सेवकलाई लिएर हैन तुरुन्तै जाऊ र मेरो छोरो सोलोमनलाई राजाको खच्चरमा सवार गरेर चाहिँ तिमीले चाहिँ गिहोनमा चाहिँ ल्याऊ हैन। ल्याउने मात्र होइन तर सादोक पुजारी र नातान अगमवक्ताले चाहिँ त्यस सोलोमनलाई चाहिँ इजरायलमाथि चाहिँ राजा अभिषेक गर हैन, तुरै बजाऊ, तिमीहरू यसो भनेर कराऊ, राजा सोलोमन अमर रहोस् भनेर है। अनि त्यसो भन्नु भएपछि नातान अगमवक्ता खुसी हुन्छ, उहाँ जानुहुन्छ हैन। उहाँ तुरुन्तै गएर चाहिँ हैन राजा दाउदले भन्नु भए झैँ गरेर है सादोक पुजारीले हैन एउटा पवित्र पालबाट तेल राख्ने सिंह पनि लिएर आउनुहुन्छ। अनि सोलोमन राजालाई चाहिँ यसरी खच्चरमा है राखेर ल्याउनुहुन्छ। राजाको खच्चरमा ल्याउनु भनेको राजाले चाहिँ आफ्नो सबै त्यो अधिकारहरू अनि आफ्नो सिंहासन चाहिँ अब आउने राजालाई चाहिँ, अब आउने त्यो राजकुमारलाई चाहिँ दिन खोजेको त्यो चाहिँ सिम्बल हो है, सङ्केत हो। अनि उहाँलाई चाहिँ यसरी चाहिँ खच्चरमा है राजा सोलोमनलाई चाहिँ, छोरा सोलोमनलाई चाहिँ खच्चरमा लिएर आउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ सिंहमा तेल राखेर हैन अनि एकदमै तुरही बजाउँदै है यहाँ हेर्न सक्छौँ हामी, यो सिंहमा चाहिँ तेल राखेर अनि त्यसपछि सादोक पुजारीले चाहिँ उहाँलाई अभिषेक गरेर चाहिँ इजरायलको चाहिँ राजा घोषित गर्नुहुन्छ। हालेलुया। सो सबै मानिसहरू यति साह्रो खुसी हुन्छ किनभने परमेश्वरको प्रतिज्ञा हुन्छ हैन। दाउद पछि दाउदको सिंहासन चाहिँ सोलोमन राजालाई है, सोलोमन राजा हुन्छ भनेर चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको हुन्छ। अनि यो प्रतिज्ञा पुरा भएको हेर्दै गर्दाखेरि हैन अनि सबै मानिसहरू एकदमै खुसी हुन्छ, उनीहरूले बाँसुरीहरू बजाउँछ, तुरही बजाउँछ हैन। अनि तिनीहरू राजा सोलोमनको पछि पछि लागेर है उनीहरूले यति साह्रो हल्ला गर्छ कि त्यो जमिन नै त्यतिखेर चाहिँ हल्लियो, थर्कियो भनेर भनेको छ कि बाइबलमा। त्यति साह्रो हर्ष उल्लासका साथ चाहिँ यो उत्सव चाहिँ राजा सोलोमनलाई अभिषेक गरेको उत्सव चाहिँ इजरायलीहरूले चाहिँ मनाउँदछ हैन। अनि उता चाहिँ उसले चाहिँ पुरा अदोनियाले चाहिँ पुरै भोज दिइरहेको छ राजकीय व्यक्तित्वहरूलाई बोलाएर हैन। अनि त्यसपछि योआबलाई अनि दाउदका कर्मचारीहरू सबैलाई बोलाएर भोज दिइरहेको हुन्छ। अनि उनीहरू राजा सोलोमनलाई अभिषेक गरेको आधा किलोमिटर जति मात्र टाढा हुन्छ यो भोज चाहिँ उनीहरूले चाहिँ एउटा सेलिब्रेट गरिरहेको हुन्छ, मनाइरहेको हुन्छ हैन। अनि ठ्याक्क उनीहरू खाइसकेको हुन्छ अनि त्यो आवाज उनीहरूले सुन्छ। अनि सुनेपछि योआबलाई एकदमै उत्सुक हुन्छ योआब हैन, के आवाज आएको यो, के को उत्सव हो यो, के मनाइरहेको छ भनेर। अनि त्यतिखेर ठ्याक्कै पुजारी अबियाथारको छोरा जोनाथन चाहिँ त्यहाँ आइपुगेको हुन्छ। अनि उहाँलाई सोध्नुहुन्छ। अनि उहाँलाई सोधेपछि चाहिँ राजा दाउदले चाहिँ राजा सोलोमनलाई चाहिँ अभिषेक गर्नुभयो भनेर उहाँले चाहिँ त्यो सुसमाचार चाहिँ सुनाउनुहुन्छ है। अनि त्यो सुनाउने बित्तिकै त सबैजना दङ्ग पर्छ हैन। त्यो सुन्ने बित्तिकै त सबै अतिथिहरू जति पनि हुन्छ उनीहरू चाहिँ के गर्छ त जर्याकजुर्क भएर उठ्छ है। अनि तितर बितर भइहाल्छ तुरुन्तै, किनभने यो जति पनि अदोनियाले चाहिँ आफू राजा हुनलाई जति पनि उसले तयारीहरू गरिरहेको थियो त्यो भनेको चाहिँ एउटा राजद्रोह है। अनि आफ्नो बुवाको विरुद्ध हैन, आफ्नो राज्यको विरुद्ध, परमेश्वरको आज्ञाको विरुद्ध उसले चाहिँ षड्यन्त्र गरिरहेको थियो हैन। अनि त्यो षड्यन्त्रमा चाहिँ अरू अतिथिहरू सहभागी भएको हेऱ्यो भने त्यो अतिथिहरूलाई पनि हैन नयाँ राजा जो अभिषेक भएको छ उसले चाहिँ निमिट्यान्न गरेर मार्ने चलन भएको भएर चाहिँ त्यो एकदमै छिटो छिटो होइन चाँडो त्यहाँबाट सबैजना ज्याराकजुरुक उठेर चाहिँ के गर्छ त, सबैजना चाहिँ भाग्न पुग्छ र त्यहाँबाट चाहिँ तितर बितर हुन्छ है। अनि अदोनियालाई त एकदमै डर लाग्छ, ओहो अब त राजा सोलोमनले मेरो हत्या गर्ने भयो, मलाई मार्ने भयो होइन, मैले चाहिँ यस्तो षड्यन्त्र गरेको, राजद्रोह गरेको, मेरो हृदयमा यस्तो दुष्ट इच्छाहरू गरेको भन्ने डरले चाहिँ अब चाहिँ अदोनियाले के गर्छ त, त्यहाँ एउटा वेदी हुन्छ अनि त्यो वेदीमा सिंहहरू हुन्छ अनि त्यो सिंहलाई चाहिँ समाएर है अदोनिया चाहिँ बस्छ है, एकदमै डराएको हुन्छ। र यो सिंहलाई समाउने भनेको चाहिँ प्रस्थानको पुस्तकमा हामी हेऱ्यौँ भने शरण लिने स्थान हो क्या यो है। शरण लिने, जसरी परमेश्वरले चाहिँ, परमेश्वर एकदमै अनुग्रहकारी हुनुहुन्छ अनि अरू मानिसहरूले गल्ती गर्दाखेरि पनि होइन आफ्नो अनुग्रह चाहिँ परमेश्वर देखाउनुहुन्छ नि त होइन। अनि त्यो व्यक्तिहरू चाहिँ त्यहाँ गएर सिंह समातेर बस्यो भने चाहिँ त्यो वेदीमा चाहिँ मार्न नहुने होइन, त्यस्तो प्रचलन थियो क्या है, हामी पुरानो करारमा हेर्न सक्छौँ। अनि तर होइन प्रस्थानको पुस्तकमा के पनि लेखिएको छ भने यदि त्यो मानिस चाहिँ हत्यारा हो भने चाहिँ त्यसलाई चाहिँ होइन त्यहाँ मारियोस् भनेर भनिएको छ है। अनि उसले चाहिँ दुइटै सिंहहरू समातेर एकदमै डराएर बसिरहेको हुन्छ। अनि सबै मानिसहरूले गएर चाहिँ राजा सोलोमनलाई भनिदिन्छ कि तपाईँको दाजु अदोनिया है सिंह समातेर चाहिँ बसेको छ। अनि तुरुन्तै सोलोमन चाहिँ त्यहाँ पुग्नुहुन्छ अनि उहाँलाई हेरेर चाहिँ सोलोमन राजाले चाहिँ के भन्नुहुन्छ भने आफूलाई होइन तिमी एक योग्य मानिस हो भनेर प्रमाण दिन सक्यो भने चाहिँ तिम्रो कपालको एउटा केस पनि है भूमिमा खस्ने छैन होइन, तर उनमा चाहिँ दुष्टता पायो भने चाहिँ तिमी निश्चय नै मारिनेछौ भनेर भन्नुहुन्छ है। अनि ल तिमी चाहिँ आफ्नो घर जाऊ भनेर चाहिँ राजा सोलोमनले आफ्नो दाजु अदोनियालाई चाहिँ घर जाऊ भनेर भन्नुहुन्छ। भनेको परमेश्वर चाहिँ अनुग्रहकारी हुनुहुन्छ अनि उहाँले चाहिँ अरू व्यक्तिहरूलाई अनुग्रह देखाउनु भयो जस्तै गरेर राजा सोलोमनले आफ्नो दाजुको सबै कुराहरू थाहा हुँदाहुँदै पनि होइन उहाँले चाहिँ एउटा अनुग्रह चाहिँ देखाउनुहुन्छ। हालेलुया। सो हामी यसरी हेर्न सक्छौँ होइन। अनि राजा दाउद इजरायलमा 40 वर्ष होइन सम्म राज्य गर्नुहुन्छ। अनि यो सोलोमनलाई आफ्नो एकदमै वृद्ध अवस्थामा, कमजोर अवस्थामा पनि राजा अभिषेक गरेर परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो होइन त्यो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। अनि सोलोमनलाई चाहिँ मर्ने बेलामा चाहिँ होइन दाउद राजाले भन्नुहुन्छ कि तिमी एकदमै साहसी हुनु होइन, मर्दलाई मर्द झैँ भएर देखाउनु होइन, अनि परमप्रभु आफ्नो परमेश्वरको सबै कर्तव्यहरू तिमीले पुरा गर्नु अनि उहाँकै मार्गमा हिँड्नु, मोसाको व्यवस्था विधि विधानहरू नियमहरू सबै पालना गर्नु होइन, अनि बल्ल तिम्रो उन्नति हुनेछ सोलोमन है भनेर चाहिँ उहाँले सिकाउनु भयो सोलोमनलाई। अनि उहाँ चाहिँ आफ्नो पितृहरूसित सुत्नुभयो भनेको छ। उहाँ चाहिँ मर्नुभयो र उहाँलाई एकदमै सम्मानपूर्वक चाहिँ गाडियो। हालेलुया। यसरी दाउद राज्यको चाहिँ आफ्नो राज्य है समाप्त भयो र उहाँले समाप्त हुने बेलामा आफ्नो कार्यभार सबै सोलोमनलाई चाहिँ सुम्पिनु भयो। हालेलुया है। अनि त्यसपछि हामी देख्न सक्छौँ है, अनि यो भइसकेपछि पनि होइन अनि अदोनियाले चाहिँ के गर्छ भने गएर राजा सोलोमनको आमा बेत्सेबालाई गएर चाहिँ भेट्न जान्छ लास्टमा है। भेट्न जानुहुन्छ अनि उहाँले भन्नुहुन्छ कि जुन सुन्नमी जुन कन्या स्त्री छ जसले राजा दाउदको एकदमै स्याहार सुसार गरेको छ होइन, एकदमै सुन्दरी हुन्छ नि त होइन। अनि उहाँ पनि अदोनिया पनि अब अब्सालोमको भाइ है, एकदमै सुन्दर हुन्छ उहाँ पनि, दुइटैजना जवान हुन्छ होइन। अनि अदोनियाले चाहिँ म चाहिँ होइन त्यो हजुरले अनुमति दिनुभयो भने मेरो भाइ सोलोमन राजा सोलोमनसँग कुरा गरिदिनुहोस् होइन, म चाहिँ अभिषेकसँग जसले दाउद हाम्रो बुवालाई चाहिँ हेरविचार गर्नुभएको थियो, म त्यो परिचारिका होइन त्यो केयर गिभरसँग चाहिँ म विवाह गर्न चाहन्छु भनेर भन्नुहुन्छ होइन। अनि बेत्सेबा कस्तो खुसी हुनुहुन्छ अनि उहाँ सोलोमनलाई भेट्न जानुहुन्छ लमीको रूपमा है, विवाह गराइदिने लमीहरू जस्तै। अनि उहाँ चाहिँ भेट्न जानुहुन्छ। अनि भेट्न जाने बित्तिकै सोलोमनले एकदमै आदर साथ है आफ्नो आमा बेत्सेबालाई स्वागत गर्नुहुन्छ। अनि त्यसपछि एउटा बस्नलाई उहाँले सिंहासन पनि दिनुहुन्छ होइन, आफ्नो दाहिनेपट्टि एकदमै आदरपूर्वक सम्मान गरेर, आमा तपाईँ मलाई किन भेट्न आउनुभयो, के छ तपाईँको अनुरोध भन्नुहोस् भनेर भन्छ होइन, भन्नुहुन्छ। अनि त्यसपछि आमा बेत्सेबाले चाहिँ तिम्रो दाजु अदोनियाले चाहिँ होइन तिम्रो बुवाको जुन परिचारिका छ, जुन सेविका छ, जसले चाहिँ तिम्रो बुवाको हेरविचार गर्यो, एकदमै राम्री छ, सुन्दर छे होइन, अनि सुन्दर मात्र छैन तर ऊ एकदमै सबै रेखदेख गर्न सक्ने, हेरविचार गर्न सक्ने क्षमता छ उसमा, अनि उहाँसँग चाहिँ विवाह गर्न चाहनुहुन्छ अदोनियाले भनेर भन्नुहुन्छ खुसी भएर होइन। तर ठ्याक्कै सोलोमनले त होइन सुरुमा पनि हामी हेऱ्यौँ भने होइन, परमेश्वरले तिमीलाई के चाहिन्छ भनेर भन्दाखेरि मलाई व्यक्तिगत रूपमा केही पनि होइन, तर मेरो प्रजालाई चाहिँ मैले कसरी होइन मार्गनिर्देशन दिन सकौँ, कसरी डोर्याउन सकौँ, मलाई बुद्धिको आत्मा दिनुहोस् भनेर माग्नु भएको हुन्छ नि त होइन। अनि त्यो कुराले गरेर परमेश्वर एकदमै प्रसन्न हुनुभएको हुन्छ। अनि उहाँले तुरुन्तै बुद्धिले चाहिँ उहाँले त्यो थाहा पाउनुहुन्छ कि यो चाहिँ होइन अदोनियाले चाहिँ आफ्नो हृदयमा भएको दुष्टता चाहिँ अझै निकालिसकेको छैन होइन। अब चाहिँ उसले चाहिँ यो अभिषेकसँग विवाह गर्ने प्रस्ताव पनि एउटा षड्यन्त्र हो भन्ने कुरा उहाँले बुझ्नुहुन्छ, यो राजद्रोहकै षड्यन्त्र हो भन्ने कुरा उहाँले बुझ्नुहुन्छ र तुरुन्तै उहाँले चाहिँ आदेश दिएर अब अदोनियाले चाहिँ यसलाई चाहिँ मारिनुपर्छ होइन, यो चाहिँ राजद्रोह यसको हृदयमा अझै छ, त्यसकारण यो दुष्टता भएको कारणले यो चाहिँ मारिनुपर्छ भनेर उहाँले आज्ञा गर्नुहुन्छ। र यही कारणले गरेर चाहिँ होइन अदोनिया आफ्नो दाजु चाहिँ मारिन पुग्छ। अनि हामी पछि बाइबलमा हेऱ्यौँ भने योआब भनेको को व्यक्ति भने अब्सालोमलाई चाहिँ राजा दाउदले होइन जिउँदै समात्नु नमार्नु भनेर भन्नुभएको थियो नि त होइन, तर राजाको आज्ञाको विपरीत होइन मार्ने चाहिँ योआब हुन्छ। अनि योआबले पनि पछि त्यस्तै गर्छ है, सिंह समातेर, वेदीको सिंह समातेर चाहिँ उसले क्षमा माग्न खोज्छ, तर राजा सोलोमनले योआबलाई पनि मार्न पुग्छ, किनभने नयाँ राजाहरूले चाहिँ त्यसरी होइन राजद्रोह गर्ने होइन षड्यन्त्र गर्ने, षड्यन्त्रकारीहरूलाई चाहिँ सखाप पार्ने त्यतिखेरको प्रचलन थियो। अनि यसरी चाहिँ उहाँले चाहिँ आफ्नो विरुद्धमा षड्यन्त्र गर्ने हरेक व्यक्तिलाई चाहिँ उहाँले चाहिँ मार्नुहुन्छ। हालेलुया। सो यसरी हामी 1 देखि 53 सम्मको लेसन चाहिँ यही नै हुन्छ होइन, घटनाहरू यही नै हुन्छ। अनि तपाईँहरू सबैजनाले ध्यानपूर्वक सुन्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। र अब यो लेसन होइन, यो पाठबाट हामीले कस्तो किसिमको लेसन हामी लर्न गर्छौँ त, के सिक्छौँ त होइन, यो हामीलाई एकदमै जरुरी छ। अनि पहिलो लेसन चाहिँ के हो भने राजा दाउद होइन एकदमै वृद्ध हुनुभएको, कमजोर हुनुभएको होइन, इभन दो राजा सोलोमनलाई अभिषेक गर्ने ठाउँसम्म पनि उहाँ जान नसक्नु भएको, आफ्नै बिस्तरामा है, आफ्नै ओछ्यानमा सिकिस्त भएर पडिरहेको हामी देख्न सक्छौँ। यतिसम्म कमजोर कि आफ्नो शरीरलाई तातो गर्ने क्षमता समेत गुमाइसक्नु भएको हामी बाइबलमा देख्न सक्छौँ होइन। अनि त्यस कारणले चाहिँ हामीले हाम्रो जीवनमा होइन आफ्नो शरीरमा चाहिँ हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन प्रियहरू है, किनभने यो एक दिन त्यस्तै उमेर ढल्छ, कमजोर हुन्छ होइन। तर हामी दाउदको जीवनमा हेऱ्यौँ भने होइन वृद्ध अवस्थासम्म पनि होइन मोशाको व्यवस्था चाहिँ उहाँले पालना गर्नुभयो, परमेश्वरको इच्छा है लाई चाहिँ उहाँले खोज्नु भएको छ है, परमेश्वरको आज्ञाहरू, विधि विधानहरू, नियमहरू है उहाँले पालना गर्नुभयो, उहाँको मार्गमा हिँड्नुभयो। त्यस कारणले परमेश्वरले चाहिँ उहाँलाई आशिष दिनुभयो र मेरो हृदयले चाहेको मानिस यही हो भनेर भन्नुभएको छ। आफूले पाप गर्दै गर्दाखेरि पनि उहाँले पश्चाताप गर्नुभएको छ है। त्यसकारण जब हामी परमेश्वरको वचनलाई पालना गर्छौँ, उहाँको नियम, उहाँको विधि विधानहरूलाई, अनि बल्ल हाम्रो जीवनमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ र हामीलाई सफलता प्रदान गर्नुहुन्छ, हाम्रो जीवन समृद्धशाली हुँदछ। हालेलुया, प्रेज the lord है। अनि अदोनियाको बारेमा हामी हेऱ्यौँ भने है उसले षड्यन्त्र गर्दाखेरि 50जना मानिसहरूलाई आफ्नो अघि अघि जान दिएको, घोडचडीहरू होइन। अनि त्यसै गरेर दाउदको एकदमै ट्रस्टवर्दी कर्मचारीहरूलाई आफ्नो पक्षमा ल्याएको होइन। अनि उनीहरू जस्तै योआब अनि त्यसपछि अबियाथार है, तिनीहरूलाई चाहिँ उनीहरूको पदबाट चाहिँ होइन एउटा दुरुपयोग, पदको दुरुपयोग गर्न लगाएको होइन।
अनि त्यसै गरेर एउटा रिलिजियस फङ्सन नभए पनि बलिदानहरू चढाएको होइन, अनि त्यसपछि आफूलाई मनपर्ने आफ्नो पक्षमा भएको व्यक्तिहरूलाई मात्र भोजमा निमन्त्रणा गरेको होइन। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ उहाँले चाहिँ परमेश्वरको अभिषिक्त जन भनेको चाहिँ सोलोमन हुनुहुन्छ नि त होइन। तर उहाँको विरुद्धमा उहाँले चाहिँ के गर्नुभयो त, एउटा षड्यन्त्र रच्नु भएको कारणले चाहिँ उहाँले आफ्नो ज्यान नै गुमाउनु परेको हामी देख्न सक्छौँ। त्यस कारणले हाम्रो जीवनमा होइन कहिले पनि, चाहे हामी मण्डलीमा होस्, चाहे हामी आफ्नो कार्यक्षेत्रमा होस्, अफिसमा होस् होइन, हामीले कसैको विरुद्धमा होइन हामीले चाहिँ षड्यन्त्रहरू चाहिँ हामीले गर्नु हुँदैन। हालेलुया, प्रेज the lord है। षड्यन्त्र हामीले गर्नु हुँदैन। यदि हाम्रो हृदयमा षड्यन्त्र गऱ्यौँ भने त्यो दुष्टता हो, त्यो दुष्ट दियाबलसबाट आएको हो र त्यो कारणले गरेर चाहिँ हाम्रो जीवन चाहिँ जोखिममा पर्न सक्दछ है। हामी यो कुरा जहिले पनि ख्याल गर्नुपर्छ। अनि अर्को एउटा कुरा चाहिँ बाइबलमा कस्तो राम्रो लेखेको छ, दाउदले होइन अदोनियालाई कहिले पनि तँ किन यस्तो व्यवहार गर्दैछस् हँ भनेर चाहिँ सम्झाएन भनेर भनेको छ कि। सो हाम्रो बालबच्चाहरूलाई होइन हामीले परमेश्वरको वचन सिकाउने मात्र होइन, उनीहरूले गल्ती गर्दाखेरि होइन हितोपदेशको पुस्तकमा भनेको जस्तै 23:13 होइन बेतको छडी लाउन पनि हामी तयार हुनुपर्छ। हामी आमा बुवा भएर है हाम्रो बच्चाहरूलाई चाहिँ हामीले तालिम दिन सक्नुपर्छ है, सम्झाउनुपर्छ। चाहे एकदमै आवश्यक परेको ठाउँमा हामीले बच्चाहरूलाई ताडना पनि दिनुपर्छ, सजाय पनि दिनुपर्छ होइन, हामीले उनीहरूलाई सिकाउनुपर्छ। अनि तैँले बेत लगाएर सजाय दिँदैमा तेरो छोरा मरिजाने छैन भनेको छ। तर बेत लगाएर हामीले सजाय दिन सकेनौँ, ताडना दिन सकेनौँ भने हाम्रो छोराहरू चाहिँ मरिजान्छ। त्यसकारण चाहिँ हामी एकदमै होसियार हुनुपर्छ। हालेलुया, प्रेज the lord है। अनि अर्को एउटा कुरा चाहिँ के छ भने अदोनियाले चाहिँ अब एउटा समूह बनाएर होइन भोज गर्दै गर्दाखेरि होइन अनि त्यहाँ अब सबै अतिथिहरू खाँदै थिए नि त होइन। अनि तर त्यो तुरैको आवाज अनि त्यो इजरायलहरूको हल्ला राजा सोलोमनलाई अभिषेक गर्दाखेरि त्यो सुन्ने बित्तिकै होइन राजा सोलोमन राजा अबको सिंहासनमा उहाँलाई अभिषेक गरिसक्नु भएको छ भनेर सुन्ने बित्तिकै सबैजना भागेको छ नि त होइन, सबैजना तितर बितर भएको छ होइन। भनेको अदोनियाले होइन परमेश्वरले चाहिँ के चाहनुहुन्थ्यो होइन त्यसमा चाहिँ कहिले पनि इन्ट्रेस्ट दिएको छैन कि, उसले जहिले पनि होइन आफूले चाहेको कुराहरू मात्र गर्न खोजेको छ कि। त्यसकारण अदोनिया चाहिँ आफ्नो जीवनमा सफल हुन सक्नु भएन। हालेलुया। सो हामीले हाम्रो जीवनमा पनि होइन परमेश्वरले के चाहनुहुन्छ होइन एकदमै परिपक्व भएर, हाम्रो शोभा नानुले भन्दै हुनुहुन्थ्यो, एकदम मेच्योर भएर होइन परमेश्वरको इच्छालाई चाहिँ हामीले जान्न सक्नुपर्छ है। अनि मात्रै हाम्रो जीवन शक्तिशाली हुन्छ, समृद्धशाली हुन्छ, अनि हामीले बनाएको योजनाहरू चाहिँ हाम्रो जीवनमा चाहिँ सफल हुन्छ है। परमेश्वरको इच्छा खोज्न चाहिँ एकदमै जरुरी छ भन्ने कुरा हामी देख्न सक्छौँ है। अनि त्यसै गरेर चाहिँ अर्को कुरा चाहिँ अब अदोनिया चाहिँ दौडेर गएर वेदीको सिंहहरू समातेको छ नि त होइन, अनि पछि योआबले पनि समातेको छ होइन। अनि त्यतिखेर पनि एकदमै सोलोमन चाहिँ अनुग्रहकारी भएर परमेश्वरको हृदय उहाँले चाहिँ रिभिल गर्नुभएको छ। ल तिमीलाई चाहिँ क्षमा दिएको छ होइन, यदि तिमी निर्दोष छ भने तिम्रो केस एउटा पनि भुइँमा खस्दैन, तर तिमीमा दुष्टता देख्यो भने चाहिँ तिमी मारिनुपर्छ भनेर भन्नुभएको छ। र पछि हामीले हेऱ्यौँ भने होइन उहाँले योआबलाई होइन अनि अदोनिया होइन आफ्नो दाजुलाई चाहिँ उहाँले मार्नु भएको छ। भनेको परमेश्वरको आशिषलाई उनीहरूले चाहिँ रोक्ने काम गरेको थियो क्या है। अनि परमेश्वरको आशिष रोक्ने कुनै पनि अवरोधहरू हाम्रो जीवनमा हुनसक्छ। हो, हाम्रो जीवनमा अदोनिया नहोला, योआब नहोला होइन, तर विभिन्न कुराहरू हुन्छ है। हाम्रो रिस हुन्छ, हाम्रो अल्छीपन हुन्छ होइन, हामीले पैसालाई प्रेम गरेको हुन्छ। परमेश्वरको आशिष रोक्ने अवरोधहरूलाई चाहिँ हामीले हटाउन सक्नुपर्छ हाम्रो जीवनमा। हालेलुया। हामी जब हटाउँछौँ होइन, अनि सोलोमनले पनि आफ्नो शत्रुहरूलाई सबैलाई सखाप गरेको होइन, अनि शत्रु राष्ट्रहरूको श्रीमतीहरूलाई पनि विवाह गरेको होइन, 700 भन्दा बढी श्रीमतीहरू, त्यो सबै कारणले गरेर चाहिँ सोलोमन राजाको इन्टेन्सन चाहिँ राम्रो थियो कि उहाँले चाहिँ सबैसँग होइन एउटा शान्ति स्थापना गर्ने उहाँको इन्टेन्सन, परमेश्वरको दृष्टिमा उहाँको चाहिँ हृदयको इन्टेन्सन चाहिँ सही भएको कारणले गरेर होइन उहाँको राज्य एकदमै सुदृढ भएको अनि एकदमै शान्ति भएको हामी देख्न सक्दछौँ।
सो परमेश्वरको दृष्टिमा होइन हाम्रो इन्टेन्सन चाहिँ राइट हुन होइन, त्यो चाहिँ एकदमै जरुरी छ। हालेलुया। अनि मात्रै हाम्रो जीवन चाहिँ समृद्धशाली हुन्छ अनि हामीले चाहिँ शान्तिमा चाहिँ हामी बस्न सक्दछौँ। हालेलुया है। अनि सबभन्दा इन्ट्रेस्टिङ कुरा, राजा सोलोमनको आमाकोमा गएर होइन अदोनियालाई चाहिँ भेट्न जानुहुन्छ होइन। अनि उहाँको आमालाई चाहिँ एकदमै म अभिषेकसँग होइन विवाह गर्न पाए नि हुन्थ्यो भन्दाखेरि आमा चाहिँ खुसी भएर लमीको काम गर्नलाई होइन दौडेर सोलोमनलाई भेट्न जानुहुन्छ आफ्नो छोरालाई होइन। दुईजना जवान छ, सुन्दर छ, विवाह गरे हुन्थ्यो भनेर बिचरा बेतसेबा एकदमै इनोसेन्ट हुन्छ क्या हार्ट उहाँको होइन एकदमै। अनि उहाँले चाहिँ त्यो भन्न जानु हुँदाखेरि चाहिँ होइन ठ्याक्कै राजा सोलोमनले चाहिँ त्यो भित्रको षड्यन्त्र चाहिँ उहाँले देख्नुहुन्छ। किनभने त्यतिखेरको समयमा, प्राचीन समयमा अब राजा दाउदसँग सहवास नगरे पनि उहाँलाई उपपत्नीको रूपमा हेरिन्थ्यो अभिषेकलाई, त्यो सुन्नमी स्त्रीलाई है। अनि एउटा उपपत्नी, राजाको उपपत्नीसँग विवाह गर्नु भनेको त्यो सिंहासन खोस्न सक्ने त्यहाँ जोखिम चाहिँ हुन सक्दथ्यो कि है। त्यो सिंहासनलाई फेरि कब्जा गर्न चाहिँ अदोनियाले सक्थ्यो। त्यस कारणले चाहिँ होइन उसमा चाहिँ दुष्टता देखेको भएर होइन ठ्याक्कै सोलोमनले थाहा पाएर चाहिँ अब तिमी चाहिँ निश्चय नै मारिनेछौ भनेर उहाँलाई चाहिँ मार्नु भएको छ कि है। हालेलुया। सो राजा सोलोमनले होइन त्यो पहिला नै परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ उहाँले चाहिँ एउटा बुद्धिको आत्मा माग्नु भएको भएर होइन उहाँले विभिन्न ठाउँमा चाहिँ एउटा असल निर्णय गर्न सक्नुभएको हामी देख्न सक्छौँ। सो हाम्रो जीवनमा पनि हामीले सम्पत्ति, धन, इज्जत भन्दा पनि होइन परमेश्वर पिता तपाईँको बुद्धि हामीलाई दिनुहोस्, ताकि हामीले परमेश्वरको बगालको चाहिँ कसरी हेरविचार गर्ने, उहाँको प्रजाहरूलाई कसरी खुवाउने हो होइन, त्यो चाहिँ हामीलाई चाहिँ सिकाउनुहोस् भनेर चाहिँ हामीले चाहिँ माग्नुपर्ने हुन्छ। हालेलुया, प्रेज the lord है। अनि हामी परमेश्वरले जुन सेलेक्ट गर्नुहुन्छ नि उहाँले, अब संसारमा हामी हेऱ्यौँ भने ज्येष्ठ अधिकार, ज्येष्ठ पुत्रको होइन, ज्येष्ठ छोराको अधिकारहरू है त्यो धेरै हुन्छ नि त संसारमा। तर परमेश्वरले त्यो प्राकृतिक क्रमलाई चाहिँ भङ्ग गर्नुहुन्छ है। अनि हामी हेर्न सक्छौँ अब्राहम, इसाक, याकुब होइन, योसेफ, अरू धेरैलाई चुन्नु हुँदाखेरि ज्येष्ठलाई होइन तर कान्छोलाई होइन, साइलोलाई, यस्तोलाई चाहिँ चुन्नु भएको छ। सो यो संसारको र परमेश्वरको नियम चाहिँ एकदमै फरक छ। हालेलुया, एकदमै भिन्न छ। त्यसकारण यहाँ ज्येष्ठ नै हुनुपर्छ भन्ने छैन, तर परमेश्वरको बोलावट उहाँले अभिषेक जसलाई दिन चाहनुहुन्छ उहाँलाई नै गर्नुहुन्छ। अनि लास्टमा सोलोमनले जहिले पनि होइन परमेश्वरको प्रजाको कल्याणको चाहिँ उहाँले धेरै फिक्री गर्नुभएको छ अनि त्यसलाई चाहिँ प्रायोरिटीमा राख्नुभएको छ कि प्राथमिकतामा राख्नुभएको छ। अनि अरू कुराहरू चाहिँ उहाँले चाहिँ त्यति मान्यता दिनुभएको छैन। अनि परमेश्वरको इच्छालाई उहाँले बुझ्ने जहिले पनि कोसिस गर्नुभएको भएर होइन उहाँलाई चाहिँ तेलले अभिषेक गरेर होइन उहाँलाई इजरायलको सिंहासनमा चाहिँ उहाँलाई बसाउनु भएको छ। हालेलुया, प्रेज the lord है। त्यस कारणले मैले भर्खरै कलसीको 4:12 मैले प्रार्थनामा पढेँ होइन। हामीले चाहिँ प्रार्थना गर्दा एकदमै सङ्घर्ष हुन्छ नि त होइन। हामीले प्रार्थना गर्दा बिहान उठेर प्रार्थनामा बस्दा कति सुत्न मन लागिरहेको हुन्छ, कति चिसो लागिरहेको हुन्छ होइन, कति सङ्घर्ष हुन्छ नि होइन। शोभा हाँसिरहेको छ, she is also prayer warrior है। प्रार्थना एकदमै शक्तिशाली रूपमा गर्नेहरूलाई एकदमै सङ्घर्ष हुन्छ प्रियहरू, स्ट्रगल हुन्छ होइन। तर त्यो स्ट्रगल हामी किन गर्छौँ? मैले पनि बिहान उठेर सबैलाई सम्झेर प्रार्थना गरिरहेको हुन्छ, त्यो एकदमै स्ट्रगल हुन्छ होइन। तर त्यो प्रार्थना गरेको कारणले हाम्रो मण्डलीमा भएको व्यक्तिहरू, तपाईँहरूको जीवन चाहिँ एकदमै आत्मिक रूपमा परिपक्व हुन्छ र परमेश्वरको के इच्छा छ होइन त्यो चाहिँ बुझ्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ। हालेलुया, प्रेज the lord है। यसले चाहिँ हामीलाई चाहिँ तयार गर्छ परमेश्वरको योजनाको लागि। अनि उहाँको इच्छा जसले बुझ्छ, जसले उहाँको इच्छा बमोजिम काम गर्छ, उसैलाई परमेश्वरले तेलले अभिषेक गर्नुहुन्छ र आफ्नो राज्य विस्तारमा चाहिँ प्रयोग गर्नुहुन्छ। हालेलुया, प्रेज the lord. हुन्छ, आजको वचन म यही नै राख्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूले आशिष पाउनुभएको छ अनि तपाईँहरूले उत्साह पनि पाउनुभएको छ। हुन्छ, म छोटो प्रार्थना गरेर शोभालाई ह्यान्डओभर गर्न चाहन्छु।
प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ अनि हामी तपाईँको वचनमा आज्ञाकारी हुन चाहन्छौँ। प्रभु, तपाईँले दिनुभएको मार्ग निर्देशनमा हिँड्न चाहन्छौँ। तपाईँको आवाजलाई हामी सुन्दछौँ। तपाईँको हृदयको इच्छा के छ प्रभु, हामी त्यो खोज्दछौँ अनि हामी त्यो बुझेर प्रभु तपाईँको इच्छालाई हामी पालना गर्दछौँ। जब हामी तपाईँको इच्छालाई खोज्दछौँ, तपाईँको इच्छालाई हामी पालना गर्दछौँ र आत्मिक रूपमा हामी परिपक्व हुँदछौँ अनि प्रभु तपाईँले हामीलाई तेलले अभिषेक गरेर आफ्नो राज्य विस्तारको लागि प्रयोग गर्नुहुन्छ। प्रभु हामी धन्यवादी छौँ। अनि यो वचन तपाईँ हामीसँग बोल्नुभएको हो, तपाईँले आफ्नो हृदयको कुराहरू पोख्नु भएको हो र मलाई विश्वास छ सुन्नेहरू हरेकले आज आशिष पाउनु भएको छ। धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च पवित्र नाउँमा, आमेन। Praise the Lord. हुन्छ, बाँकीको समय म शोभा नानुलाई हस्तान्तरण गर्न चाहेँ। Praise the Lord. जय मसीह, सालोम सबैजनालाई।